नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म दिपेश घिमिरे र सदाझैँ आज पनि उपस्थित भइसकेको छु र पछिल्लो अवस्थामा कर्पोरेट क्षेत्रका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ, तर आज हामी फरक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो अवस्थामा 2078 सालमा स्थापना भएको मोडर्न इन्डियन कलेज कसरी सञ्चालन भइरहेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी यहाँहरूलाई स्थलगत रिपोर्टिङ देखाउनेछौँ। यति बेला हामी मोडर्न इन्डियन स्कुल चोभारमा आइपुगेका छौँ र यो भित्र कसरी पढाइ हुन्छ, यो स्कुलमा कुन कुन सब्जेक्टमा पढाइ हुन्छ र पढाइका अलावा अन्य के के कुरा, खेलकुद साथसाथै अन्य के के कुरामा यो स्कुल क्रियाशील छ र उत्कृष्ट छ भनिरहँदा यो स्कुलभित्र के के छन्, यिनै विषयवस्तु आज हामी यहाँलाई देखाउनेछौँ। लागौँ स्कुलभित्रतिर। सन् 1978मा स्थापना भएको यो स्कुल नेपालकै सबैभन्दा उत्कृष्ट मानिन्छ। यहाँ शान्त वातावरणमा अध्ययन अध्यापन गराइँदै आइएको छ। साथै खेलकुद, मनोरञ्जनात्मक कार्यसहित विद्यार्थीलाई अनुकूल हुने किसिमका अन्य कार्य पनि गराइँदै आइएको छ। 60 रोपनी क्षेत्रफलमा रहेको यो स्कुलमा हाल 2000 विद्यार्थी पठन पाठन गरिरहेका छन्। यहाँ आधुनिक तवरबाट पठन पाठन गराइनुले विद्यार्थीहरू स्कुल आउन रुचाउने गर्छन्। शिक्षा क्षेत्रमा लागि परेको शैक्षिक समूहले चलाएको यो मोडर्न इन्डियन स्कुलले बालबालिकाका लागि आधुनिक तथा वैज्ञानिक शिक्षाको विकास गरेको छ। निकै शान्त तथा आरामदायक वातावरण युक्त रहेको स्कुलमा अगाडिपट्टि हरियो बगैँचामा बालबालिकाहरू खेल्न रुचाउने गर्छन्।
यहाँ हामीहरू Nepali children, Indian children and children from other origins also मिलिजुलेर पढिरहेछ, खेलिरहेछ, प्रगति गरिरहेछ। एन्ड हाम्रो मोटो छ that we want overall development. So पढाइतिर मात्रै हामी ध्यान दिन्न, हामी सबै कुरामा ध्यान दिन्छौँ। We are trying to inculcate that the children should have good values. आजकल हामी हेरिरहेछौँ कि बच्चाहरूको भित्र त्यो भ्याल्युज अलिक कम भइरहेछ, त्यही हामी इन्कल्केट गर्न खोजिरहेछौँ। सबै विषयमा पढाइरहेछ बच्चाहरूलाई। Main language is English. We are trying to make them learn to speak in English, and second language is Nepali or Hindi, whatever they want, and third language is also there. So if Nepali children take Hindi and the children who have taken Hindi, they take Nepali, so that at least यो स्कुलमा हुँदाखेरि उनीहरूको तिनवटा ल्याङ्ग्वेज राम्रोसँग डेभलप हुन्छ। You have seen the playgrounds, you've seen the different classrooms. So children are trying to learn in a happy atmosphere, because it's very important that when the child comes to school, तपाईँलाई सुनेर खुसी लाग्छ होला, हामीहरूको एक दुई दिनको बिदा हुँदाखेरि बच्चा अपसेट हुन्छ, आफ्नो मामु बुवालाई सोध्छ किन हामीले स्कुल जान पाउँदैन, स्कुल जान मन लाग्यो। So I think that is a very big achievement that we are able to get.
यो स्कुलले विद्यार्थीहरूको इच्छा, चाहना, रुचि र सामाजिक तथा राष्ट्रिय आवश्यकता बुझेर नयाँ तथा आधुनिक विधिबाट सिकाउने काम गर्छ। हरेक विषय खेल विधिबाट रमाइलो पाराले सिकाउँदा विद्यार्थीहरू उत्साहित भएर सिक्छन् र त्यो सिकाइ चिरकालसम्म रहिरहन्छ। यहाँ बालबालिकाहरूलाई शिक्षकले मार्ग निर्देशनको रूपमा भूमिका खेल्ने र सदैव सिकाइतर्फ प्रोत्साहित गरिने भएकाले बालबालिकाहरू कुनै पनि विषयमा सवाल जवाफ गर्न डराउँदैनन्। यहाँ कक्षा कोठामा विद्यार्थीको सङ्ख्या थोरै राखिन्छ। यहाँ बालबालिकाहरूको चौतर्फी विकासका लागि तयार गरिएको मिश्रित पाठ्यक्रमलाई पढाइएको छ। स्कुलमा सबै शिक्षक तालिम प्राप्त र दक्ष पनि रहेका छन्। शिक्षकहरूको विशेष भूमिकाका कारण विद्यार्थीहरू बुझ्न, सिक्न तथा नयाँ काम थालनी गर्न सक्षम बन्छन्।
Modern Indian School came into existence in 1978.
And this is the second CBSE school in Nepal after Kendriya Vidyalaya in the Embassy of India. If you ask me the history of the school, in 1978, when then Prime Minister of India visited Nepal along with the Foreign Minister, Mr. Vajpayee, the Indian population in Kathmandu requested the Indian Prime Minister for admission of their children in Kendriya Vidyalaya. But unfortunately, Kendriya Vidyalaya was very small and they could not admit many children. So the foreign minister advised the ambassador, then ambassador, Indian ambassador to Nepal, Mr. Menon, that why don't you start a second school here, since the Kendriya Vidyalaya could not admit more children. So that is the time three prominent Indian business people of Nepal and Kathmandu volunteered to start a school of their own under the leadership of Indian Embassy. The main people who came up with the proposal to start the school, one is Sardar Pritam Singh, who was the biggest transporter of Nepal, who owned a fleet of buses and trucks in those days. And second one was Mr. M.A. Lari, who is the owner of the Everest Hotel. And Mr. Radheshyam Saraf, who is the owner of Yak and Yeti and Hyatt. So they came up with the proposal to start the school, and the school was started as a primary school with a special sanction from the government of Nepal. So I would like to emphasize here, Modern Indian School is the first foreign school came into existence as a independent private school. So we got a special sanction from the government of Nepal and the school came into existence. From the junior school, slowly it has grown, it's added more number of sections and classes. And we started class 10 and subsequently class 12. So we shifted to the present location, that is in Chobhar, in the foothills of the Chobhar Hills. We shifted here in 1994, and today the school has got approximately 2,000 students. From a primary school with 60 students or approximately 60 students, today we have got approximately 2,000 students studying in classes from KG to class 12. And we are affiliated to CBSE, like I mentioned earlier, that is Central Board of Secondary Education, New Delhi. And at the class 10 and class 12, board examinations are conducted under the aegis of the CBSE. And I also would like to mention here, this is not run as a business enterprise. The school is run as a charitable trust, and the management does not take a single penny from the school. And whatever surplus fund is generated, it is invested back. So that's why you are able to see two huge buildings and a big campus, which I don't think many schools in Kathmandu and Nepal can be proud of. And we believe in providing quality education and in the improvement and the development of the students. We basically offer three languages under the CBSE system. English is the primary language and the first language. And the students can opt Nepali or Hindi as a second language. And those who are opting Nepali as a second language, they have to take Hindi as a third language. That means from class 1 to class 8, every child has to learn three languages: English, Nepali, and Hindi. At class 9 and 10, they have to take two languages. English is compulsory, and they can choose between Nepali and Hindi at class 9 and 10. When they come to class 11 and 12, they have to take only one language, that is English. In addition to that, from class 1 to 12, we have science, maths, social sciences, computer, then 3 languages. That's what they have to study up to class 8. And in class 9 and 10, they have to take 2 languages in addition to other 5 subjects. At class 11 and 12, I would like to mention here that we are the only school probably in Nepal under the CBSE system which offers 4 different streams. We offer science stream, that is the PCM for engineering, physics, chemistry, maths, and physics, chemistry, biology for the medical students. And we offer commerce with maths and without maths. And we also offer humanities. So we give wide variety of options for the children, those who can choose out of these 4 streams. In addition to the studies, we have got all kinds of co-curricular activities, starting from debate, group discussions, dramatics, music, instrumental music, various clubs, leadership club, Model United Nations Club, Science Club, Environmental Club, Computer Club, which means we give variety of co-curricular activities to the students so that they are developed not only academically, but they are developed from all angles. We believe in overall development of a child. And we offer 6 major games: football, basketball, cricket, volleyball, table tennis, and badminton. And we have got full-fledged facilities for all these games. And we have got dedicated faculty for sports, co-curricular activities, and all subjects. We don't believe in casual or temporary or part-time teachers. The entire faculty is full-time faculty, which we are proud of.
हामी अहिले मोडर्न स्कुलको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ र मोडर्न इन्डियन स्कुलको बारेमा हामी यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिइरहेका छौँ। पछिल्लो अवस्थामा मोडर्न इन्डियन स्कुलको विशेषता के हो र यहाँ कस्तो विषयमा पढाइ हुन्छ, साथै यसको मुख्य आकर्षण के हो, यिनै विषयवस्तुमा हामी यहाँहरूलाई केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ इन्डियन मोडर्न स्कुलका चेयरम्यान हुनुहुन्छ अहिले हामीसँग प्रितम सिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
खास यो मोडर्न इन्डियन स्कुलको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
के छ एक्चुअली के मैले यहाँ 1957 में आएको हो।
हजुर हजुर
सुरुमा मैले यो ट्रान्सपोर्टको काम, पहले गाडी मैले यहाँ नेपालमा लिएर आएको, उसको अगाडि केही ट्रान्सपोर्टको केही पनि व्यवस्था थिएन।
हजुर हजुर।
तो 1957 देखि म आज मेरो साथी 161।
ठ्याक्कै स्कुलको स्थापना चाहिँ कहिले गर्नुभयो?
स्कुलको स्थापना मैले त 78 में गरेको, लेकिन मैले आएको 1958बाट आएको हो। और पहिले मैले यहाँ ट्रान्सपोर्टको काम सुरु गरेको।
हजुर हजुर।
उसको उस टाइममा नेपाल पब्लिक मोटर सर्भिस भन्ने कम्पनी थियो मेरो, धेरै ठुलो कम्पनी थियो। उसमा ट्रकहरू, बसहरू, ट्याङ्क लारीहरू सबै गाडी थियो। किन पहिले यहाँ के पनि कोही पनि गाडी थिएन। पहिले गाडी मैले लिएर आएको नेपालमा। ट्रान्सपोर्टबाट अब धेरै वर्ष ट्रान्सपोर्टको सेवा जति मुलुकको सेवा गर्न पाउन्थ्यो, किनभने उस टाइममा धेरै डेभलपमेन्टको टाइम थियो, राजा महेन्द्रको टाइममा। तो धेरै डेभलपमेन्टको टाइम, डेभलपमेन्टलाई मैले धेरै सिमेन्ट, सरिया जति जति सामान इन्डियाबाट ल्याउँथ्यो सबै ल्याएर, जस्तै त्रिशुली हाइड्रो प्रोजेक्ट बनाउनुको टाइममा, देवीघाट हाइड्रो प्रोजेक्ट बनाउने टाइममा यो सबै काम मैले गरेको। उसके अलावा मैले
खास मुख्य यो स्कुलको विशेषता चाहिँ के हो तपाईँको यो?
अब स्कुल के छ भने 1978मा हाम्रो बच्चाहरू ठुलो भएको थियो और उनलाई स्कुलिङलाई हामीलाई धेरै अलिकति प्रब्लम आएको।
हजुर हजुर।
उस टाइममा मोरारजी देसाई इन्डियाको प्राइम मिनिस्टर थियो और अटल बिहारी वाजपेयी फरेन मिनिस्टर थियो। तो एकचोटि उनीहरूलाई इन्डियन एम्बेसीमा सबै इन्डियनहरूलाई बोलाएको थियो सोध्नेलाई के तपाईँले कोही के प्रब्लम छ के छ।
तो उस टाइम मैले यो क्वेसन मैले वहाँ प्राइम मिनिस्टरलाई भनेको थियो कि यो हामीलाई बच्चाहरूलाई पढाउनलाई धेरै मुस्किल परेको हो। हामीलाई एउटा यहाँ एकवटा इन्डियन स्कुल थियो इन्डियन एम्बेसीमा, हामीलाई यहाँ हमारे बच्चोलाई यहाँ एडमिसन पाउनलाई हामीलाई इजाजत पाऊँ। तो उनलाई चेयरम्यान उसमा सोध्यो, प्रिन्सिपललाई दूसरा सोध्यो के व्यवस्था छ? र हामीसँग धेरै मान्छे हामीलाई लिन सक्दैन, किनकि जहाँ इन्डियन पपुलेसन धेरै पपुलेसन थियो, मारवाडीहरूको धेरैको पपुलेसन छ।
हजुर हजुर।
तो उनलाई सजेस्ट गरेको कि तपाईँले किन न आफ्नो स्कुल एक बनाउने। त हामीलाई तिनवटा Radheshyam Saraf, Mister Lari and myself Pritam Singh, हम तिनवटालाई मिलेर यहाँ एकवटा ये सुरेन्द्र भवनमा एक छोटा स्कुल पाँच क्लाससम्म स्कुल हामीले सुरु गरेको। गभर्मेन्ट अफ इन्डियाले through foreign ministry, through Nepal foreign ministry हामीलाई पर्मिसन दिएको यो स्कुल बनाउनलाई।
अहिले खास यो तपाईँले स्थापना यो निकै सङ्घर्षका साथ गर्नुभयो, यहाँले सुनाउनु पनि भयो।
जी।
र अहिले चाहिँ खास स्कुलमा खास अहिले कुन कुन सब्जेक्टमा पढाइ भइरहेको छ र यसको
अब तो ये स्कुल इन्डियन स्कुल कहाँबाट 5 क्लासबाट 12 क्लाससम्म भइहाल्यो और lower KG to upper KG, upper KG and 12-14 class हुन लाग्यो। धेरै ठुलो भइसक्यो, ठुलो अब पेड भइसक्यो। ये हामीले
सुरु गर्दा चाहिँ तपाईँले कतिकोबाट सुरु गर्नुभएको थियो?
सुरु गरेर त हामी 100 बच्चा थियो, 100 भी थियो, 17वटा बच्चा थियो। 17वटा बच्चेबाट हामीलाई एकवटा रेन्टेड बिल्डिङमा सुरु गरेको।
हजुर।
बादमा हामीलाई यो आफ्नो ठाउँ किनेर यहाँ आफ्नै स्कुल बनाएको और हमारे सँग लगभग 60 रोपनी जसो ठाउँ छ। धेरै धेरै फेसिलिटी छ, धेरै धेरै कमरा कोठाहरू, धेरै मतलब एकदम बस्तीहरू एकदम न्यू बस्ती छ, सारै चिज फेसिलिटी, धेरै धेरै फेसिलिटी हामीलाई दिएको सबै सब्जेक्टमा। English is the main subject, Hindi भी आउँछ यहाँ, नेपाली सब्जेक्ट भी छ, सिबिएससीको जति सब्जेक्ट छ सबै सब्जेक्ट हामीले लगाएको। और हामीलाई हमारे यो प्रिन्सिपल हामीलाई बाहिर इन्डियाबाट लिएर आएको और उनलाई धेरै वर्ष यहाँ स्कुललाई एकदम धेरै माथि लिएर गएको। And we have a lot of student, more than 2000 student now, and all the facility, जितनी भी फैसिलिटीज बच्चों को चाहिए उसके लिए मतलब सब टीचर वगैरह जितने भी हैं, हम लोगों ने शुरू से बहुत अच्छा बंदोबस्त किया।
अहिले चाहिँ लगभग कति स्टुडेन्ट यहाँ?
हमारे पास इस वक्त 2000 स्टूडेंट हैं, लेकिन अभी एडमिसन हो रही है तो इस साल हो सकता है इससे भी ज़्यादा हो जाएं, लेकिन 2000 के करीब स्टूडेंट हमारे पास हैं इस वक्त।
र यही स्कुलमा पढ्न स्टुडेन्ट चाहिँ किन आउने?
एक्चुअली के थियो, जब हामीले सुरु गरेको थियो त हाम्रो सिबिएसई एकवटा स्कुल थियो इन्डियन एम्बेसीको, दूसरा स्कुल थियो हाम्रो स्कुल। अब सिबिएसई पढेपछि के छ कि इन्डिया जो स्टुडेन्टहरूलाई इन्डिया जाने उनलाई धेरै फाइदा हुन्थ्यो। सबैलाई यो जहाँ किन डाक्टरी, इन्जिनियरिङ, जति भी मेडिकल जिसमा पनि जान चाहन्थ्यो, धेरै उनको फाइदा थियो सिबिएसईबाट। सो सबैलाई यहाँको लोकल मान्छेले यो प्रेफर गर्दै थियो कि अगर यहाँ सिबिएसईमा पढेपछि बच्चालाई इन्डिया जानलाई उसको भविष्य राम्रो हुन्छ र त्यसले यस्तो हामीले भी यस्तो सुरु गरेको।
मुख्यतया यहाँ स्टुडेन्ट पढ्छन् र अन्तिममा तपाईँहरूले इन्डियामै लगेर पढ्ने व्यवस्था पनि गर्नुभएको छ।
जी। एक्चुली हामीलाई त डाइरेक्टली त हामीलाई बन्दोबस्त गरेको छैन, पर के छ कि इन्डियन एम्बेसीले हर साल हजारौँ स्टुडेन्ट यहाँबाट इन्डिया पठाउँछ, तो उसमा यो जो हमारे स्कुलको धेरै प्रेफरेन्स हुन्छ, किनकि यहाँको सिबिएसई एजुकेसन हो, तो इन्डियन एम्बेसीमा जसले उनलाई एक्जाम हुन्छ उसमा उनलाई धेरै फाइदा हुन्छ। तो त्यहीबाट उनलाई किनकि उनलाई मेरा ख्याल 2-3 हजार, मेरा ख्याल ज़्यादै होला, 2-3 हजार स्टुडेन्ट हर साल यहाँबाट उनलाई इन्डिया पठाउँछ, फ्री अफ एजुकेसन सारा उनलाई गर्छ। तो उसमा उनलाई धेरै फाइदा हुन्छ। नले यहाँ का पढे लेखे बच्चे को यहाँ ये इन्डिया में भी जाएर अलिकति मुस्किल हुँदैन, किन same education, same board, same books, everything is same. तो उसमा धेरै पेरेन्ट्सहरू खुस हुन्छ कि हमारा बच्चा सुरुदेखि इन्डियन स्टडीबाट पढेको। तो यस्तो पहिले के थियो कि यो जो स्कुल थियो हामीले सिर्फ इन्डियनलाई सुरु गरेको थियो।
इसलिए नेपाली बच्चेहरूलाई धेरै नलिनेको कुरा थियो। बाद में एकचोटि यहाँको प्राइम मिनिस्टर भट्टराईजीको टाइममा, प्राइम मिनिस्टर टाइम, हाँ, कृष्ण प्रसाद भट्टराई, उनले एकचोटि स्कुल भिजिट गरेको।
कृष्ण प्रसाद भट्टराई।
तो हमने सोचे यहाँ त मैले कोही यहाँ नेपाली बच्चा त कोही हेरेको छैन, हामीलाई पर्मिसन छैन, हामीलाई सिर्फ इन्डियन बच्चा। तो उसको धेरै मैले अभी भनेको कि अब एजुकेसनमा पनि यस्तो भेदभाव भाव गर्ने, एजुकेसनमा नेपाली इन्डियनको कुरा आउँदैन, बुझ्यो? सबै तपाईँ इन्डियन बच्चा पनि लिएन, नेपाली बच्चा पनि लिएन। त्यहीदेखि हामीले पनि इन्डियन नेपाली बच्चाहरूलाई लिएको। अहिले यसले त अब अलमोस्ट 65% नेपाली बच्चा हो, बाँकी 35% जो है इन्डियन बच्चा हो। जितने भी बाहरबाट ये यहाँ काम गर्ने सीईओ वगैरह हुन्छ, जो ब्याङ्कहरूमा या प्रोजेक्टमा उनको बच्चाहरू जति हुन्छ त्यो सबैलाई उनले यहाँ स्कुलमा इन्डियन एजुकेसन पाएपछि त उनलाई एकदम राम्रो हुन्छ। यस्तो हो।
र यहाँ पढ्न चाहने स्टुडेन्टले के गर्ने? सुरुमा यहाँ आउनलाई के गर्नुपर्छ खास?
उसलाई एकवटा फारम भर्न पर्छ, फारम भरेपछि उसको एक्जाम हुन्छ, एक्जाम अगर उसलाई पास गरेपछि उसको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास गरेपछि उसको एडमिसन पाउँछ। लेकिन अलिकति हामीले सख्त राम्रोसँग हेरेर मतलब बच्चेलाई उसकी क्वालिफिकेसन, उसका बिहेभियर, उसका माँ बाप का बिहेभियर सबै चाहिँ हामीले हेर्न पर्छ कि राम्रो पेरेन्ट्स हो, राम्रोसँग बच्चेलाई पढाओस्, राम्रोसँग उसको भविष्य राम्रो बनोस्, यही हो। बाँकी त हाम्रो धेरै फिस पनि धेरै छैन, किनकि च्यारिटेबल स्कुल हो, यसमा धेरै जति एकदम रिजनेबल टाइप अफ फिस हो, ताकि उसमा गरिब अमिर जो भी जसलाई भी गर्न सक्छ उसले बच्चा आफ्ना भर्ना गर्न पाउँछ। यस्तो हो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै विद्यार्थीहरूलाई यो निवेदन गर्न चाहन्छु, यो स्कुलमा आएर यो के हो, यो मन्दिर हो, पढाइ पढ्नेको मन्दिर हो। मन्दिरमा आएर एकदम राम्रोसँग बसेर राम्रोसँग पढ्न, आफ्नो आमा बाउको नाम कमाउन्, धेरै ठुलो पदवी पाउन्। मेरो यही विश्वास हो कि जति जति बच्चाहरूलाई पढेपछि ठुलो बन्छ, त्यति हामीलाई स्कुललाई पनि खुसी हुन्छ, हामीलाई पनि खुसी लाग्छ। यहाँ हामीलाई यो तिनवटा हामीले फाउन्डर मेम्बर हो उसको, राधेश्याम सराफजी, मिस्टर लारी एन्ड my Pritam Singh, तिनवटा हामीले यसको मेम्बर सञ्चालन गरेको। और एकदम बच्चाहरू पनि धेरै ठुलो, धेरै बच्चा, मोर देन 2000 बच्चा छ यहाँ। एकदम वातावरण भी यहाँको एकदम राम्रो वातावरण छ। यस साइडमा एउटा फरेस्ट जस्तो हो, यस साइडमा रिभर हो, बिचमा यो स्कुल हो। यसको वातावरण भी एकदम स्टडीलाई एकदम राम्रो वातावरण हो उसको। यही मेरो उसको हो, बच्चाहरूलाई उनको भविष्य बनोस्, उनको खुसी लागोस्, मेरो खुसी उसीमा खुसी हो। धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो मोर्डन इण्डियन स्कुलका फाउन्डर मेम्बर प्रितम सिंह। आज उहाँसँग हामीले पछिल्लो अवस्थाको यो कसरी सञ्चालन भइरहेको छ स्कुल र यसको स्थापना कालदेखि अहिलेसम्म कतिको सङ्घर्ष गर्नु पर्यो, यी विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ।
सरदार प्रीतम।
र आज हामीले यहाँहरूलाई मोर्डन इन्डियन स्कुलका बारेमा यहाँहरूलाई जानकारी दियौँ र आजलाई हामी यहाँहरू समक्ष बिदा चाहन्छौँ। क्यामेरामा सुमन निरौलाका साथ म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हस्त, नमस्ते।